Hello guys, welcome back to my YouTube channel है। म चाहिँ आज चाहिँ एउटा काम विशेषले गर्दा गाईघाटसम्म आएको थिएँ है। त्यही भएर गाईघाटसम्म आएको बेलामा चाहिँ सरर घुम्दै आएर अब एउटा केही विशेष गाईघाटबाट एउटा भिडियो बनाउन त भनेर आएको छु है। सो साथीहरू, कस्तो लाग्छ मेरो भ्लग सबै साथीहरूले हेरिदिनु होला होइन। मेरो न्यू च्यानलमा न्यू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि साथसाथै लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। अहिले चाहिँ म पुलमा छु। अब म सरर फेरि उदयपुर कटारीतिर नै फर्किन्छु। यो पनि हुन चाहिँ उदयपुर नै हो है। यो त्रियुगा नगरपालिका पर्यो, हाम्रो चाहिँ कटारी नगरपालिका पर्यो। सो अब कटारीतिरै फर्किन लागिरहेको छु है साथीहरू। ल फाइनल्ली साथीहरू, अहिले चाहिँ म गाईघाटको ट्राफिक बिट पुल छेउ ट्राफिक बिटबाट चाहिँ भ्लग सुरु गरिराखेको छु है, यात्रा सुरु गरिराखेको छु। सो अब गाईघाट बजार हुँदै हुँदै भनौँ बाहुना कस्तो हुन्छ है, सबै देखाउँदै जानेछु। साथीहरू, फुल वाच गरिदिनु होला है साथीहरू। हेर्दै म चाहिँ यात्रा सुरु गरिराखेको छु है। यो चाहिँ असारी रोड भन्दा रहेछन् साथीहरू। यो चाहिँ कटारी शाखा भयो यताबाट चाहिँ है, उताबाट चाहिँ कता के छ केही याद छैन। असारी रोड भनेको छ है, यो चाहिँ असारी रोड। यो चाहिँ हाइवे भयो गाईघाट बजारको जुन मेन बजार भने पनि यही भयो। अब भित्र शाखा बजारतिर चाहिँ म पसिनँ है, कस्तो के के छ त्यो थाहा भएन। म चाहिँ स्लोमै जाँदैछु, स्लोमै जाउँ भनेर। खासै विशेष काम पनि त्यति नभएको कारणले एउटा भ्लगमा यसो त्यत्तिकै निलो पुल आइपुगेको छु म अहिले। त्रियुगा नगरपालिका 11मा पर्ने रहेछ यो चाहिँ है। तरकारी बजार, पुरानो तरकारी बजारमा आइपुगिएछ। अब के के छ के के छैन यो कुरा चाहिँ अब बुझ्नलाई मैले गरिनँ होइन। म चाहिँ डाइरेक्ट हिँड्नपट्टि मात्रै लागिरहेको छु आफ्नो उसमा। रुमानी मिनी मार्केट, यो चाहिँ कपडा पसलहरू छ, वारिपारि कपडा पसलहरू, यताउता पसलहरू रहेछ। केही सामानहरू यहाँ पाउँछ कि पाउँदैन होला त है। के के चिज छ त, टोपीहरू सर्टहरू भयो, बुकिङ यता चाहिँ व्यापार छ है। सुन्तलाको सिजन छ, एकहोर सुन्तला चाहिँ बेच्ने मान्छेहरू अलि बढी नै देखिन्छन् है भिड।
यो चाहिँ गाईघाटको मेन ऊ नै छ है। यो गाईघाट आइपुगेको छु। गाईघाटको लोगो हेर्नु होला, यहाँ माथि गाईहरू, गाई र बाछा राखिएको छ यहाँ। टक्क यहाँ यस्तो रहेछ है। खासै केही त्यस्तो ठुलो केही देखिएन भित्री बजार, मैले छिरिनँ पनि है। सो कस्तो छ, सवारी रोक्न निषेध भन्नेको छ यहाँ पनि है। मेन बजार मात्रै घुमेँ म, भित्री शाखा रोडतिर म गएको छुइनँ क्या, त्यही भएर गइनँ। मलाई जान पनि मन लागेन भित्रतिर खासै। आखिर भित्र पनि शाखा पनि त्यस्तो ठुलो बजार कहाँ होला र जस्तो लागिरहेको छ। मुङ्गेरी होटल, उता तरकारी सरकारी रहेछ है। आँखा उपचार केन्द्र यहाँ रहेछ। यहाँबाट चाहिँ माथिल्लो एरिया ओखलढुङ्गातिर जाने बाटो चाहिँ यहाँबाट छुट्टिएको रहेछ क्यारे। कटारी बेलटार उता उता चाहिँ जाने बाटो यताबाट छुट्टिएको रहेछ है। फाइनली गाइज म चाहिँ अहिले गाईघाट बजार सकियो, लगभग लगभग बजार सकियो। अनि म फेरि अब आफ्नो बाटो तय गर्दै हिँडिराखेको छु है। अब चाहिँ आफ्नो बाटोमा सरर हिँड्नुपर्ने स्थिति आइरहेछ होइन। खासै बजारमा चिया नास्ता खाना केही पनि खाइएन, बिहानै लगभग खाएर आएको, यता आएर यसो रेडबुल सेडबुल खाएको थिएँ। अब गाईघाट बजारमा खाएको भनेको है। सो गाइज अब चाहिँ म आफ्नो गन्तव्यतिर लागिरहेको छु है। कस्तो लाग्छ मेरो भिडियो पनि हेरिदिनु होला। अब 52 किलोमिटर छ साथीहरू, यहाँबाट म कटारी पुग्नलाई 52 किलोमिटरको दूरीको यस्तो सर्ट सर्ट भिडियोहरू बनाएर अपलोड गर्छु होला म पनि होइन। गाईघाटबाट कटारी, कटारीबाट गाईघाटसम्मको भिडियो ल्याउन नसके पनि, कटारीदेखि गाईघाटसम्मको भिडियो ल्याउन मैले नसके पनि गाईघाटदेखि कटारीसम्मको भिडियो चाहिँ लिएर आउनेछु। सो हेरिदिनु होला, यहाँ लेखिएको पनि छ, यहाँ बोर्डमा कता कता लेखिएको छ। काठमाडौँ भिमान मेर्चिया, भिमान 101 किलोमिटर छ, मेर्चिया 7.7 किलोमिटर, 77 किलोमिटर जस्तो यताबाट गएर जानु। ओखलढुङ्गा 137 किलोमिटर। डालीको पुनो हल्ला हल्ला झर्छ। म चाहिँ अब आफ्नो गन्तव्यतिर सरासर लाग्नतिर लागिराखेको छु है। खासै भोक पनि लागेको छैन र अब सरासर जाने। चार्जिङ स्टेसन, चार्जिङ गाडीको लागि रहेछ यहाँ। तिमी कसैको मन दुखाउन सानोले जमलाई पिर पर्छ। म चाहिँ खासै स्पिड पनि हिँडेको छैन साथी हो, हेर्नु होला है। अब चुहाड 6 किलोमिटर छ, यहाँबाट 6 किलोमिटरको दूरीमा चुहाड पुग्छु। लगभग 2 किलोमिटर गाईघाटबाट यता आइसकेको छु साथीहरू। अब अहिले चाहिँ ट्याक्क 11:20 भएको छ है, 6 किलोमिटर। अब 6 किलोमिटरको दूरी तय गरिसकेपछि चुहाड आइपुग्छ है। 11:20 भएको छ, चुहाड म चाहिँ फाइनल्ली गाइज म अहिले चाहिँ लगभग झन्डै 10 मिनट, 9-10 मिनट लाग्यो मलाई है गाईघाटबाट यो चुहाड आउनको लागि। म चाहिँ एकदम धेरै स्पिडमा पनि हिँडेको छैन है, त्यही भएर पनि अलिकति टाइम लागेको हो। अनि म चाहिँ चुहाड पनि आइपुग्नु लाग्यो। फाइनल्ली चुहाड कस्तो अब यो जाँदाको भ्लग बनाउँ न त भन्दै एउटा भ्लग बनाउँदै हिँडेको छु। फाइनल्ली गाईघाटबाट चुहाडसम्मको 8 किलोमिटर आउनलाई मलाई झन्डै 10 मिनट लाग्यो। लगभग 10 मिनटको दूरी भनौँ न। खासै धेरै स्पिड पनि म हिँडेको छैन है। यहाँ चाहिँ केबल कार रहेछ, ल हेर्नुहोस् केबल कार भन्न आउँछ। यो ऊ चाहिँ छ, यो ढुङ्गा बोक्ने ऊ चाहिँ हो क्यारे जस्तो लाग्यो है। हाम्रो यो गैँडा छाप सिमेन्टको चाहिँ ढुङ्गा बोकिराखेको छ क्यारे यसले चाहिँ है। यो चाहिँ हेर्नलाई लगभग हामी पनि कुनै समय भ्रमण आएको थियौँ, धेरै समय अगाडि भ्रमण आएको, अहिले चाहिँ याद आउँदैछ है। यसबाट चाहिँ ढुङ्गा बोकिराखेको छ हेर्नुहोस् गाइस। यो चाहिँ गैँडा सिमेन्ट फ्याक्ट्रीको ढुङ्गा बोक्ने मेसिनहरू हो, देख्न सक्नुहुन्छ। म चाहिँ अहिले चुहाड आइपुगेको छु है। सो फाइनल्ली साथीहरू अब म चाहिँ यहाँबाट लाग्दैछु है चुहाडबाट। फेरि अब हेरौँ कति के डिस्टेन्स कसरी पुगिन्छ भन्ने कुरा है। यहाँ म 1 मिनट 2 मिनट वेट, 2-3 मिनट लगभग वेट गरेपछि फेरि पनि म कटारीतिरको यात्रा आफ्नै बाटो तय गरेर हिँडिराखेको छु साथीहरू है। सो गाइज अब चाहिँ म आफ्नो बाटोतिर लाग्दैछु है। फाइनल्ली मैले चाहिँ चुहाडलाई पनि लगभग चुहाडेलाई पनि छोड्न लागिसकेँ। म चाहिँ यो चुहाडेको स्कुलमा आइपुगेको छु। यो सरकारी स्कुलमा रहेछ है, श्री जनज्योति माध्यमिक विद्यालय चुहाडे यो स्कुलमा आइपुगेको छु साथीहरू फाइनल्ली है। अब चाहिँ खासै यस्तो बजारहरू यताउता जानु पर्दा चाहिँ यहाँबाट उता हुनाले अब ठुलो बजारहरू भेट्नको लागि, ठुलो बजार पनि छैन खासै, त्यो भेट्नको लागि पनि अलि परै जानुपर्ने हुन्छ। सायद यहाँबाट उता जाँदा चाहिँ नेपाल टार नै होला जस्तो लागेको छ। अब चाहिँ केही नभए पनि 13 अझै 10-12 किलोमिटर कति हुनुपर्छ। यो चाहिँ पारिपट्टि कस्तो ठाउँ छ भन्ने कुरा चाहिँ याद भएन, तर पुल चाहिँ पक्की पुल राम्रो बनेको रहेछ है। त्रियुगा खोला रहेछ यो, त्रियुगा खोलामा पुल बनेको छ। त्रियुगा खोला पुल प्रदेश सरकारद्वारा निर्मित भनेर चाहिँ टक्क एउटा ऊ बनाएको छ है। दुवैपट्टिबाट जाने बाटोहरू गरेर चाहिँ टक्क बनाएर पुलहरू रेडी गरिसकेको रहेछ। यहाँ चाहिँ त्यो पारिपट्टि होला, गाडीहरू जानको लागि समस्या भएको हुनाले पारिपट्टिको लागि बनाएको पुल हुनसक्छ है। पारि खोला पारिको एरिया बर्खा एरियामा धेरै गाह्रो हुनाले यो भएको हुनसक्छ है। म चाहिँ अहिले एकदम उकालो ठाडो उकालोमा आइपुगेको छु साथीहरू है। अब यो म चाहिँ एकदम ठाडो उकालो जङ्गल एरिया आएको छु है साथीहरू। अरू कुरा जे भयो नि जस बाटो चाहिँ राम्रो छ फाइनली गाइस, बाटो चाहिँ नराम्रो छैन। त्रियुगा खोला पुल आइपुगेको छु म फाइनल्ली साथीहरू। चुहाडेबाट झन्डै झन्डै 14 किलोमिटर हिँडिसकेपछि त्रियुगा खोला पुल आइसकेको छु म है। यहाँबाट चाहिँ रौतामाई गाउँपालिका अलि माथिल्लोपट्टि साइडमा रहेछ, माथितिर जाँदो रहेछ है। चेकपोस्टमा आइपुगेको छु। अब यतापट्टि लागेपछि चाहिँ उदयपुर गढी गाउँपालिका सुरु भएको छ है। यहाँ आइसकेपछि उदयपुरबाट अब उता त्रियुगा नगरपालिका सकिएर उदयपुर गाउँपालिका सुरु भयो। यो उदयपुर गाउँपालिका सुरु भएपछि चाहिँ अब उकालो बाटोहरू छ, यता जङ्गल छ है। यस्तो चुहाडेबाट झन्डै 15 किलोमिटर चाहिँ आइसकेपछि चाहिँ यो उदयपुर गढी गाउँपालिका आयो र अब त्यसपछि घना जङ्गल पनि सुरु भयो साथीहरू। अब चाहिँ म जङ्गलको यात्रा गर्दैछु है। उकालो पनि थियो, निकै उकालो छ, आउँदा ओह्रालो थियो, अब जाँदा उकालो भइराखेको छ, सुरु भइराखेको छ है। यो बसहरूले चाहिँ मलाई अघि छोडेर साइड दिएको थिएँ, अब चाहिँ आफूले साइड लिएर जानुपर्ने स्थिति आएको छ है। जङ्गलमा पनि चिप्लो बाटो, एकदम बाटो पनि राम्रो छ है। टर्निङ छ, टर्निङमा म पकाउँ। किन हुँदैन फाइनल्ली गाइज म चाहिँ 50 मिनटको दूरी चुहाडेबाट 50 मिनट लगभग हिँडिसकेपछि चाहिँ म नेपालटार आइपुगेको छु है। यो चाहिँ ट्याक्क नेपालटार आइपुगेँ। नेपालटार चाहिँ तपाईँलाई हुन त गाईघाटदेखि कटारीको दूरी नै 1 घन्टा भन्छन् है साथीहरू, तर म चाहिँ एकदम स्लो राइडर भने पनि त्यति भने म चाहिँ स्लो राइडर परेँ। लगभग मैले गाईघाटबाट 44 किलोमिटर हिँडेर आइसकेपछि साथीहरू अहिले सोमबारे आइपुगेको छु है। अब यहाँबाट चाहिँ 8 किलोमिटर जति छ लगभग कटारी पुग्नको लागि। यो चाहिँ सोमबारे भयो है।
खोला पुल, डाङडुङ खोला के ढुङ्गा थोरै एरिया राछै रहेछन्, ढुङ्गाको खानी जस्तै डाङडुङ खोला रहेछ यहाँ रहन चाहिँ है। कटारी 5 किलोमिटर। रोड राम्रो छ, अब सानो छ अलिकति। सेन्टर। म चाहिँ फाइनल्ली साथीहरू यो कटारी छेउमै आएर बलाहा भन्ने ठाउँमा आइपुगेको छु। अब 1 किलोमिटर, लगभग 1 किलोमिटर गइसकेपछि चाहिँ कटारी आइपुग्यो है। फाइनल्ली गाईघाटबाट 52 किलोमिटर म आइसकेको छु। फाइनल्ली 52 किलोमिटर मलाई गाईघाटबाट आउनलाई चाहिँ साथीहरू 1 घन्टा 30 मिनट लाग्यो, ट्याक्कै 1.5 घन्टा लाग्यो। अरू साथीहरूले चाहिँ 1 घन्टामा चाहिँ गाईघाट कटारीको बाटो 1 घन्टामा आइपुग्छौँ भन्ने गर्छन् है। मलाई चाहिँ 1.5 घन्टा लाग्यो। म चाहिँ खासै त्यस्तो स्पिड पनि आएको थिइनँ, त्यही भएर पनि हो। म चाहिँ स्लो स्लो गरेर 1.5 घन्टा लाग्यो। मेरो त स्पिडै भन्नु पर्यो होइन। सो मेरो स्पिड यति नै हो। यति गरी कटारी पनि आइपुग्यो लगभग अब थोरै बाँकी छ। कटारी बोलिसकिएको छ यहाँबाट। यता चाहिँ कटारी बजार जाने बाटो। फाइनली गाईघाटबाट 52 किलोमिटर आइसकेपछि चाहिँ म कटारी बजार आइपुगेको छु है। म चाहिँ कटारी बजार आइपुगेँ। सो साथीहरू भिडियो कस्तो लाग्छ हेरिदिनु होला है, भिडियो हेरिदिनु होला, भिडियो फुल वाच गरिदिनु होला साथीहरू है। कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। र अहिलेसम्म मलाई साथी बनाउनु भएको छैन भने मलाई साथी बनाइदिनु होला साथीहरू है। अहिले चाहिँ कटारीको गोलो पार्कमा आइपुगेँ म। अब 1-2 मिनट लगभग गइसकेपछि म घरै पुग्छु होइन।
फाइनल्ली गाइज, 53 किलोमिटरको यात्रा पार गरिसकेपछि चाहिँ म कटारीको कान्छी बजारमा आइपुगेको छु। सो यहीँबाट भिडियो पनि अन्त्य गर्दैछु है। सो कस्तो लाग्छ भिडियो कमेन्ट गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु यो भिडियोबाट। अर्को भिडियो लिएर फेरि आउने नै छु। बाई।